नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा सधैँ चाहिँ उपस्थित भएकी छु म अम्बिका। अनि आजबाट यो कार्यक्रमलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। हजुर घरको सुन्दरतालाई बढाउन चाहनुहुन्छ भने अवश्य पनि रिलायन्स पेन्ट्स नै रोज्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसर्थ रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा आज पनि केही मनका कुराहरू रहने नै छन्। कार्यक्रमको स्वरूप यहाँलाई थाहा छ, हरेक सोमबार ठिक यसै समयमा अर्थात् भनौँ 11 बजेको कान्तिपुर डायरी पछि आउने गर्छ यो कार्यक्रम, जो कसैलाई तपाईँ मनको कुरा भन्न चाहनुहुन्छ तर सामिप्यमा हुँदा भन्न सक्नुहुन्न भने कार्यक्रम मनका कुरा तपाईँकै लागि। ती मनका कुरा लेख्न नबिर्सनुहोला भन्दै रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा सुरुवात गर्न चाहन्छु हजुर एउटा गीत सँगै, जुन गीत मैले लिएकी छु हिन्दी मुभी ABCD 2बाट प्रिया शारिया र दिव्य कुमारको आवाजमा रहेको छ सुन साथिया। आजको लागि यो पहिलो मनको कुरा लिँदैछु। श्रीधर यादवजी जनकपुर धामदेखि मनको कुरा श्रीशाजीलाई राख्न चाहनु भएको छ। यसरी माया गर्ने मान्छे लजाएर खुल्नै सक्दिनौ, माया गर्छु भन्छौ अनि फेरि किन पर पर सर्छौ, जिन्दगीलाई रङ्गीन बनाऊ, आऊ रङहरू भरौँ प्रेमले, उही प्रेमको रङले रङ्गाउन चाहने अनि रङ्गिन चाहने श्रीधर यादव। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा तपाईँ सुन्दै हुनुहुन्छ अनि यो कार्यक्रमलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। हजुर घरको सुन्दरता बढाउन चाहनुहुने सबै मित्रहरू पक्कै पनि रिलायन्स पेन्ट्समा विश्वस्त हुनुहुन्छ। र अबलाई भने मनका कुरालाई अगाडि बढाउने क्रममा यो अर्को मनको कुरा जय श्रेष्ठजीले काठमाडौँ कालुकुकी साथी सलिना तामाङलाई लेख्नु भएको छ। मनको कुरा यसरी, धोका दिने तिमी धोकेबाज, तिम्रो माया त बिकाउ रहेछ, यति नै भन्न चाहन्छु तिमीलाई, जसरी मलाई धोका दियो अरू कसैलाई नदिनु, किनकि भन्छन् संसार इको हो, यहाँ जे रोप्छौ त्यही फल्छ, त्यसैले तिमीले मैले जस्तै रुन नपरोस्, तिमीलाई कसैले धोका नदेओस्, यही कामना गर्छु। र धोकेबाज मायालुलाई एउटै कुरा भन्छु, माया बिकाउ हुनुहुन्न, माया त टिकाउ हुनुपर्छ। रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा फेरि पनि मनका कुराहरू अगाडि बढाउन चाहन्छु, जसमध्ये यो अर्को मनको कुरा रहेको छ। सानो बाबु प्रधानाङ्गजीले ललितपुर लुबुकी निकिता डङ्गोललाई मनको कुरा लेख्नु भएको छ। यसरी, निकिता, धेरै दिनदेखि एउटा कुरा भन्नु थियो, भन्न चाहेर पनि तिम्रो सामिप्यमा भन्न सक्दिनँ, त्यसैले कार्यक्रम मनका कुराको सहारा लिएको छु। निकिता, साँच्चै भन्छु, मैले तिमीलाई माया गरेको, म मन पराउँछु तिमीलाई, त्यत्तिकै मन पराउँछु जति भन्छौ तिमी। साँच्चै एउटा कुरा भन्नु छ तिमीलाई, किनकि म तिमीलाई माया गर्छु धेरै धेरै। घरलाई सुन्दर बनाउनु छ रिलायन्स पेन्ट्स रोजौँ, अनि जीवनलाई सुन्दर बनाउनु छ प्रेमको बाटो रोजौँ। यही भन्दै अबलाई भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुर आजको लागि रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुराबाट म अम्बिका बिदा हुन्छु। फेरि पनि भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।